बिना लगानी युट्युबबाट चाहिँ घरमा बसेर सुती सुती हामीले चाहिँ प्यासिभ इन्कम कसरी गर्न सकिन्छ त? Hello everyone, welcome back to my Samuel Tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा चाहिँ यदि तपाईहरु युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ युट्युबमा भिडियोहरू अपलोड गरेर भिडियो बनाएर घरमा हामीले चाहिँ सुती सुती हामीले चाहिँ प्यासिभ इन्कम यानि कि लाइफ टाइम इन्कम हामीले चाहिँ कसरी गर्न सकिन्छ, अथवा हामीले चाहिँ युट्युबमा तपाईहरु नयाँ हुनुहुन्छ, युट्युबमा आउन चाहनुहुन्छ, एउटा राम्रो तपाईहरु युट्युबर बन्न चाहनुहुन्छ, तपाईले कन्टेन्टहरू क्रिएट गरेर तपाईले चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ एउटा युट्युब च्यानल खोलेर हैन, युट्युब च्यानललाई खोलेर हामीले चाहिँ लाइफ टाइमको लागि हामीले चाहिँ घरैमा सुती सुती हामीले चाहिँ प्यासिभ इन्कम कसरी गर्न सकिन्छ, के के गर्नुपर्छ, के के कुराहरू हामीले जानेको हुनुपर्छ, आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ प्रुफसहित आजको यस भिडियोमा चाहिँ जानकारी दिन गइरहेको छु। मैले पनि 2-3 वर्ष अगाडिबाट युट्युबमा काम गरिरहेको छु र मैले पनि बिना लगानी मैले पनि युट्युबबाट प्यासिभ इन्कम यानि कि मैले सुती सुती पनि इन्कम गरिरहेको छु। तपाईहरु जान्न बुझ्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ एउटा राम्रो युट्युबर बन्न चाहनुहुन्छ, कन्टेन्ट क्रिएटर तपाईहरु बनेर पैसा कमाउन चाहनुहुन्छ अथवा आफ्नो ब्याङ्कमा डलर तपाईहरुले चाहिँ भित्र्याउन चाहनुहुन्छ भने चाहिँ तपाईले यो भिडियोलाई फुल हेर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युब, टिकटक, फेसबुक वेबसाइटहरू बनाएर फ्रिलान्सिङबाट म जस्तै इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस म तपाईँलाई चाहिँ हैन मैले कसरी इन्कम गरिरहेको छु, म तपाईँलाई सुरुमा पेमेन्ट प्रुफ दिन्छु अनि म तपाईँलाई अरू कुराहरू म तपाईँलाई लैजान्छु। अब जस यहाँनिर म चाहिँ कम्प्युटरको स्क्रिन रेकर्डलाई मैले यहाँनिर खोलिदिन्छु। अब मैले चाहिँ दुई तिनवटा च्यानल चलाइरहेको छु युट्युबमा अहिलेको समयमा, जसमा भने चाहिँ मेरो एउटा च्यानल रहेको छ टेक सामुएल च्यानल भन्ने यो मेरो च्यानल रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो च्यानल तपाईँहरूले पनि हेर्नुभएको होला यो च्यानलको भिडियोहरू, जसमा मैले विभिन्न प्रकारको टेक्नोलोजी रिलेटेड भिडियोहरू मैले हाल्ने गरिरहेको हुन्छु। अब जसमा यहाँ देख्न सक्नुहुनेछ म यहाँनिर चाहिँ मेरो वाइट स्टुडियोको ड्यासबोर्डमा आएको छु, जसमा मेरो च्यानल एनालाइटिक यहाँनिर तपाईँले देख्नुहुन्छ, जसमा मेरो यहाँ देख्न सक्नुहुन्छ करेन्ट सब्सक्राइबर कति रहेको छ त 59,717 सब्सक्राइबर मेरो यहाँनिर रहेको छ। भनेपछि लगभग मेरो चाहिँ यहाँनिर 60,000 सब्सक्राइबर हुन आँटेको छ यो टेक सामुएल च्यानलमा। यो समरीमा यहाँनिर लास्ट 28 डेजको देख्नुहुन्छ भ्युज कति आएको छ त 3,11,600 भ्युज आएको छ, जबकि यो महिना मैले भिडियो नै हालेको छुइनँ। हेर्नुहोस् है, 3,11,000 होइन 600 यहाँनिर मेरो चाहिँ यो महिना 28 दिनमा भ्युज आएको छ भने वाच टाइम कति छ त यहाँनिर 16,300 वाच टाइम पुगेको छ यो महिनामा, जबकि हामीलाई युट्युब च्यानलमा होइन मोनिटाइज गर्नको लागि हामीलाई चाहिँ 4000 घन्टाको वाच टाइम चाहिन्छ भने मेरो यो महिनामा 16,000 घन्टाको वाच टाइम पुगेको छ। हेर्न सक्नुहुन्छ युट्युबको पावर। अब यहाँनिर इन्कम पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले मैले यो इन्कम देखाइनँ, पछि अर्को भिडियोमा म तपाईँलाई देखाउँछु मेरो मन्थली इन्कम। चाहियो भने तपाईँले कमेन्ट गर्नुहोला। अब प्यासिभ इन्कमको कुरा आयो, हामीले सुती सुती घरमा बसेर कसरी इन्कम गर्न सकिन्छ तपाईँलाई भन्दाखेरि अलिकति अनौठो लाग्ला होइन, जेपिटी कुरा गर्छ, सुती सुती कसरी पैसा कमाइन्छ भन्ने कुराहरू तपाईँलाई मनमा आउला, तर म तपाईँलाई यहाँनिर चाहिँ देखाउन गइरहेको छु। जस मेरो यहाँनिर म कन्टेन्टमा जान्छु, कन्टेन्टमा गइसकेपछि यहाँनिर चाहिँ म चाहिँ मेरो सबभन्दा धेरै भ्युज आएको म यहाँनिर भिडियोलाई म खोलिदिन्छु। सबभन्दा पहिले यहाँनिर म भिडियोमा जान्छु र यहाँनिर चाहिँ सबभन्दा धेरै भ्युज आएको यहाँनिर म भिडियोमा जान्छु। अब यहाँनिर चाहिँ एउटा मैले भिडियोलाई यहाँनिर क्लिक गर्न गइरहेको छु, मैले युट्युबमा हालेको cleaner interview question and answer, यहाँनिर म जान्छु। यहाँनिर चाहिँ मेरो यो सबभन्दा धेरै भ्युज आएको यो मेरो चाहिँ रहेको छ, जसमा एक लाख यहाँनिर छियालिस हजार, 86,145 भ्युज आएको छ यो क्लिनर इन्टरभ्यूको भिडियोमा। अब यो भिडियोको म इन्कम तपाईँलाई सो गर्न गइरहेको छु है त। यहाँनिर म जस्ट डलरको साइनमा जान्छु, यहाँनिर चाहिँ ब्याक गरेर यसको म एनालाइटिक म तपाईँलाई देखाउँछु। सबभन्दा पहिला यो भिडियोको म यहाँनिर तपाईँलाई चाहिँ एनालाइटिक देखाउँछु। एनालाइटिक देखाइसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ ओभरभ्यू, तपाईँको यहाँनिर मैले सबै कुरा देखाएको छु। भ्युज भनेको अहिलेसम्म यो भिडियोमा कति आएको छ त 1,46,000 भ्युज आएको छ। यसको ग्राफ भनेको माथि नै गएको छ र वाच टाइम भनेको 11,500 वाच टाइम यो भिडियोले ल्याएको छ, देख्न सक्नुहुनेछ। जबकि तपाईँको चाहिँ च्यानल मोनिटाइज हुनलाई 4000 घन्टाको वाच टाइम चाहिन्छ। भिडियो भाइरल भयो, राम्रो भिडियो काम लाग्ने भिडियो हाल्नुभयो भने तपाईँको च्यानल मोनिटाइज गर्न तपाईँलाई गाह्रो छैन। अब सब्सक्राइबर यो भिडियोले कति ल्याएको छ अन्त भन्दाखेरि 4800 सब्सक्राइबर मलाई यो भिडियोले दिएको छ।
जब कि हाम्रो च्यानल मोनिटाइज हुनलाई 1000 तपाईँलाई सब्सक्राइबर चाहिन्छ हैन। अब अर्को भनेको यहाँनिर इन्कमको कुरा गर्दा एउटा भिडियोले मलाई कति दिएको छ त यहाँनिर $101 दिएको छ। अब $101 कति हुन्छ म तपाईँलाई यहाँनिर चाहिँ क्यालकुलेट पनि गरेर देखाउँछु। डलर इन्टु एनपिआर यहाँनिर म तपाईँलाई गरेर देखाउँछु। $101, एक डलरको 139 रुपियाँ पुगिसकेको छ अहिले चाहिँ। $101 को लगभग यहाँनिर चाहिँ 14,038 रुपियाँ हुने रहेछ। यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ। भनेपछि 14,000 रुपियाँ मैले यो भिडियोबाट कमाएको छु। भनेपछि मैले यो भिडियो हाल्ने बित्तिकै मैले कमाएको होइन। यो भिडियो हालेपछि सर्च गर्दै मान्छेले एक दिन दुई दिन गर्दै हेर्दै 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 बिस्तारै भाइरल भयो अनि मैले दिन दिन बिस्तारै कमाउँदै कमाउँदै मैले अर्निङ गरेको। अब यो भिडियो हालिसकेपछि मैले के गरेँ त, मैले 2-4 घन्टा मैले यसमा राम्रो काम गरेँ, रिसर्च गरेँ होइन। अनि म चाहिँ के गरेँ त, सुतेँ अथवा मैले काम गर्दैछु, म जेसुकै गर्दैछु दिनभरि, यो भिडियोले चाहिँ मलाई चाहिँ प्यासिभ लाइफभरि मलाई चाहिँ इन्कम दिनेछ तपाईँको। अब यो भिडियो $101, $101 यसले भिडियोले कमाएको छ भने अब योभन्दा धेरै डलर पनि यो भिडियोले कमाउँछ अब बिस्तारै। अब यहाँनिर म यहाँ देख्न सक्नुहुन्छ एनालाइटिक तल यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कुनै बेला यहाँनिर सुरुमा तपाईँको $1 कमाएको थियो यो भिडियोले, $5, $6, $11, $21 यहाँ देख्न सक्नुहुन्छ लाइभ $25, $27, 28, 30, $35 हुँदै हुँदै अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ $98 हुँदै $101 मैले यहाँनिर चाहिँ कमाएको छु। अब यो तपाईँको म यहाँनिर म अरू पनि यहाँनिर म देखाउँछु तपाईँलाई चाहिँ एक महिनाको देखाउँछु। यो भिडियोले एक महिनामा मैले कति कमाएछु यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर म लास्ट 28 डेज गर्छु। यो भिडियोले एक महिनामा मैले $5 कमाएछु। भनेपछि यस्तै भिडियोहरू मेरो धेरै भाइरल भएको छैन होइन। यसरी तपाईँको चाहिँ एउटा भिडियोले $5, एउटा भिडियोले $10, एउटा भिडियोले $15 हुँदै मैले $200-300 मैले चाहिँ आरामले यो च्यानलबाट कमाइरहेको छु। भनेपछि प्यासिभ इन्कमको लागि तपाईँले के चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा एकदमै लाइफ टाइम भ्युज आउने खालको तपाईँले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। इन्फर्मेसन भिडियो यानि कि टेक्निकल भिडियोहरू अथवा कुकिङ च्यानलहरू तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ होइन, जस्तै how to make momo, जस्तै how to make samosa, cooking च्यानलहरू बनाउन सक्नुहुन्छ तपाईँले। अथवा एजुकेसनल च्यानलहरू, तपाईँ टिचर हुनुहुन्छ भने एजुकेसनल च्यानलहरू बनाउन सक्नुहुन्छ तपाईँले लाइफ टाइम अर्निङको लागि। त्यसै गरी तपाईँले चाहिँ सेयर मार्केट रिलेटेड भिडियोहरू बनाउन सक्नुहुन्छ, फाइनेन्सियल रिलेटेड भिडियोहरू बनाउन सक्नुहुन्छ, जुन भिडियो चाहिँ तपाईँको लाइफ टाइम चल्छ। यसरी तपाईँले चाहिँ इन्कम गर्ने हो। अथवा तपाईँले भ्लगहरू बनाउँदा पनि तपाईँको भ्लगहरू चाहिँ लाइफ टाइम हेरिरहेको हुन्छन् मान्छेले। तपाईँले भ्लगहरू, आफ्नो भ्लगहरू बनाउन सक्नुहुन्छ, तपाईँले मुकबाङहरू बनाउन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ लाइफ टाइम तपाईँको एउटै भिडियोबाट चाहिँ तपाईँको इन्कम हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ कुनै दिन मेरो यहाँ 28 दिनको हेर्दाखेरि कुनै दिन $0.33 इन्कम भएको छ, $0.12, कुनै दिन $0.23। यसरी मेरो चाहिँ दिनदिनै इन्कम भइरहेको हुन्छ यो मेरो क्लिनर भिडियोको होइन, यो क्लिनरको जब इन्टरभ्यूको भिडियोमा। यसरी चाहिँ तपाईँले चाहिँ युट्युबमा आएर तपाईँले चाहिँ काम गर्न सक्नुहुनेछ होइन। यसको लागि चाहिँ अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ अब एउटा युट्युब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। जिमेल बनाएर युट्युब च्यानल क्रिएट गर्न आउँदैन भने तपाईँलाई भिडियो चाहिन्छ भने म भिडियो बनाइदिन्छु, तपाईँले कमेन्ट गर्नुहोला। युट्युब च्यानल बनाउनु पर्ने हुन्छ, राम्रो लोगो ब्यानर राख्नुपर्ने हुन्छ, अनि तपाईँले एउटा निसलाई पक्र्नु पर्ने हुन्छ। निस भनेको एउटा क्याटेगोरीलाई। अब तपाईँ केमा जानुहुन्छ, तपाईँ पिपुल एन्ड भ्लग भन्ने एउटा क्याटेगोरी छ, फाइनेन्सको क्याटेगोरी छ, टेक्नोलोजीको क्याटेगोरी छ, तपाईँको साइन्स एन्ड टेक्नोलोजीको, तपाईँको विभिन्न प्रकारको टेक्नोलोजीहरूमा विभिन्न प्रकारको क्याटेगोरीहरूमा तपाईँले एउटा निस, एउटा तपाईँले टपिक छानेर त्यही टपिकको भिडियोहरू बनाउनु पर्ने हुन्छ। अनि त्यसमा तपाईँले एकदमै एसइओहरू गर्नुपर्ने हुन्छ, सर्च इन्जिन अप्टिमाइजको कुराहरू, थम्बनेलहरू राम्रो बनाउन सिक्नुपर्ने हुन्छ। तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ भिडियोहरू एडिट गर्नको लागि तपाईँले चाहिँ सुरुमा काइन मास्टर चलाउँदा हुन्छ, भिएन भिडियो एडिटर, क्यापकट चलाउँदा हुन्छ। यसरी तपाईँले चाहिँ युट्युबमा काम गरेपछि तपाईँले चाहिँ एकदमै धैर्य हुनुपर्छ। तपाईँसँग चाहिँ काम गर्ने क्रममा तपाईँको भ्युज नआउला होइन, तपाईँले चाहिँ भ्युज नआइन्जेलसम्म तपाईँले हालिराख्नुपर्ने हुन्छ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ भिडियो सुरुमा एकदमै राम्रो एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ, काम लाग्ने खालको अथवा इन्टरटेन भिडियो हुन्छ कि। त्यसपछि तपाईँले चाहिँ थम्बनेल, टाइटल, ट्याग, डिस्क्रिप्सनमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, एसइओ गर्नुपर्ने हुन्छ। यी कुराहरू गरेर तपाईँले युट्युबमा पब्लिस गर्नुभयो भने तपाईँले चाहिँ लाइफ टाइम तपाईँले म ग्यारेन्टी दिन्छु तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले चाहिँ घरैमा सुती सुती प्यासिभ इन्कम कसरी गर्न सकिन्छ लाइभ प्रुफ मैले तपाईँलाई चाहिँ देखाइसकेको छु है त। अब तपाईँले यसरी इन्कम गर्ने हो भने मैले विभिन्न प्रकारको टप युट्युब सम्बन्धी भिडियो लिएर आउँछु। यसको लागि तपाईँले चाहिँ एकदमै काम लाग्ने भिडियोको लागि हाम्रो सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।